नेपाल भ्रमण वर्ष सुरु भएसँगै शेयर बजार परिसूचक नेप्सेमा सूचीकृत होटल समूहमा उच्च अङ्कको वृद्धि देखिएको छ। भ्रमण वर्ष सुरु भएकै दिन होटल समूहको परिसूचक 3 डिजिटले उकालो लागेको छ। बुधबारको बजारमा होटल समूह 168.32 अङ्कले बढेर 1993.98 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 9.22% बढी हो। परिसूचकमा मात्र होइन, कारोबार रकम र बढी कमाउने समूहमा पनि बुधबार होटल समूह नै अगाडि रहेको छ। बुधबारको बजारमा सबैभन्दा बढी ओरिएन्टल होटलको सेयर कारोबार भएको छ। होटलको एकैदिन 2 करोड 95 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ, जसको सेयर मूल्य प्रति किता 499 रुपैयाँ रहेको छ। त्यस्तै तारागाउँ रिजेन्सी होटलको 1 करोड 99 लाख र सोल्टी होटलको 1 करोड 94 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बढी कारोबार हुने यी तिनै होटल कम्पनीको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी तारागाउँ रिजेन्सी होटलको सेयर मूल्य 9.96 प्रतिशतले बढेको छ। समग्रमा बुधबारको शेयर बजार परिसूचक नेप्से 3.47 अङ्कले बढेर 1169 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.30 प्रतिशतको वृद्धि हो। बुधबारको बजारमा कुल 176 कम्पनीको 37 करोड 29 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।